आगामी नोभेम्बर 12 देखि बङ्गलादेशमा आयोजना हुने ACC Emerging Teams Asia Cup 2019मा नेपालका पूर्व कप्तान एवं अलराउन्डर पारस खड्का त्यसैगरी युवा लेग स्पिनर सन्दिप लामिछानेले नखेल्ने पक्का भएको छ। यी दुई खेलाडी युएईको आबुधाबीमा आयोजना हुने T10 का लागि छनौट भइसकेका छन्। सोही प्रतियोगिताका कारण युएईले आफ्नो सहभागिता फिर्ता लिएपछि नेपालले यस प्रतियोगितामा अवसर पाएको थियो। सन्दिप लामिछाने त्यसैगरी पारस खड्काले यस प्रतियोगिता खेल्ने भएपछि यी दुई खेलाडीले नेपाल क्रिकेट सङ्घ क्यानसँग अनुमति मागेका थिए र यस पटकलाई नेपाल क्रिकेट सङ्घ क्यानले दुवै खेलाडीलाई उक्त प्रतियोगिता खेल्नका लागि अनुमति प्रदान गरेको नेपाल क्रिकेट सङ्घका सचिव अशोकनाथ प्याकुरेलले बताएका छन्। दुवै खेलाडीले यसबारे प्रशिक्षकलाई समेत जानकारी गराइसकेको र प्रशिक्षकले पनि स्वीकृति दिइसकेकाले यसपटकका लागि स्वीकृति दिएको सचिव प्याकुरेलले बताउनुभयो। केही दिनमा नै नयाँ कप्तान ज्ञानेन्द्र मल्लको नेतृत्वमा टोलीको घोषणा हुनेछ। यसअघि पनि नेपालले ज्ञानेन्द्रको कप्तानीमा नै इमर्जिङ्स कप खेलिसकेको छ। आठ राष्ट्रले प्रतिस्पर्धा गर्ने यस प्रतियोगितामा सहभागी टोलीले 15 जना खेलाडी राख्न पाउने नियम छ, जसमा 11 जना खेलाडी 23 वर्ष मुनिका हुनै पर्ने नियम छ भने बाँकी 4 खेलाडी 23 वर्ष माथिका हुनेछन्। यो सँगै अफगानिस्तान, भारत लगायतका केही टेस्ट मान्यता प्राप्त टोलीहरूले टिमको घोषणा गरिसकेका छन्। नेपालको राष्ट्रिय टोलीमै थुप्रै युवा खेलाडीहरू भएका कारण यसअघि हामीले राष्ट्रिय टोलीबाट खेल्दै आइरहेका खेलाडीहरूलाई नै यस प्रतियोगितामा सहभागी भएको देख्न पाउनेछौँ। तर दुखद खबर, नेपालका पूर्व कप्तान पारस खड्का त्यसैगरी महत्त्वपूर्ण अर्का खेलाडी सन्दिप लामिछानेलाई भने यसपटक इमर्जेन्स टिम्स कपमा देख्न नपाइने भएको हो। त्यसबाहेक सम्भवतः बसन्त रेग्मी लगायतका अन्य केही सिनियर प्लेयरहरूले पनि यसपटक विश्राम पाउन सक्ने सम्भावना छ। यस सिरिजमा नेपालले समूह चरणमा भारत त्यसैगरी आयोजक बङ्गलादेश र हङकङको सामना गर्नेछ। भारतीय टोलीले आफ्नो टोलीको घोषणा गरिसकेको छ, जसबारे हामीले यहाँहरूमा सामग्री समेत प्रस्तुत गरिसकेका छौँ। थप सामग्रीहरू लिएर हामी आगामी दिनमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।